पुरा भइसक्यो नेताले भन्दाखेरि जनता सुन्दैन, तरवारले हानेको हानेको, जसलाई भेट्यो त्यसलाई छक्का, जसलाई भेट्यो त्यसलाई विनाश भइसक्यो। त्यो फ्रान्सेली क्रान्तिको हामीले हेर्नुपर्छ। अनि त्यो नेताहरू चाहिँ बैठक गर्छन्, होइन त्यो त माग पुरा भइसक्यो, उहाँ त जनता त त्यसरी गरेको गरे के गर्ने होला भनेपछि अब को गएर सम्झाउने, थप चाहिँ त्यो क्षति हुनु त मानवीय क्षति हुन त दिनु भएन भनिसकेपछि स्थापित नेता जसको नाम अहिले मैले बिर्सेँ, ल म गएर सम्झाउँछु, ऊ एकदम चिनिएको, गएर उसले भन्यो आदरणीय जनसमुदाय हाम्रो माग पुरा भइसक्यो, यो यो भइसक्यो, अब यो रक्तपात बन्द गर्नुहोस्, हाम्रो माग पुरा भइसक्यो भने त्यो काट्दा तरवार हान्दै छप्काउँदै जाने जनताले अथवा त्यो अगुवा योद्धाहरूले चाहिँ नि भ्यानगार्डहरूले सुनेनन् त्यो नेताको पनि, त्यसलाई पनि छप्काए। त्यो अब दुई टुक्रा भइहाल्यो, दुई टुक्रा भएर टाउको चाहिँ नि त्यो आफ्नो नेताको भुइँमा झऱ्यो। भुइँमा झरेर हेर्दा पनि यसो त्यो दुई टुक्रा भएको अनुहार हेर्दा ओहो हाम्रो नेता पो मारे, के भयो, बल्ल शान्त भए। आफ्नै मुख्य नेता गिडेपछि मात्र बल्ल शान्त भए। र अब वास्तविक लोकतन्त्रको लागि, गणतन्त्रको लागि, जनतन्त्रको लागि जनतालाई त्यो उत्कर्षमा पुर्याउनुपर्छ, पुग्न दिनुपर्छ। गिणोस् न, एक दुईजना नेता गिणोस् न, के भयो, एक दिन त मरिने नै भयो, हामी मर्ने भनेर हिँडेको बाँचियो, अब थुप्रै साथीहरू चाहिँ गुमाइयो।
चेतना र आक्रोशको।
तपाईँको रमाइलो कथा, रमाइलो घटना, कथाभन्दा पनि सङ्खुवा सभाको अहिले त हुनुहुन्छ हुनुहुन्न थाहा भएन, सङ्खुवा सभाको शङ्करमान श्रेष्ठ 7 सालको राणा विरोधी आन्दोलनमा सानो त्यो टुइनेटर जहाजमा अब पर्चा लिएर विराटनगर कहाँबाट चाहिँ नि ऊ चाहिँ भोजपुर जानुभएछ, दुई तिनजना थिए र त्यहाँ। अनि त्यहाँ टुँडी खेल थियो, एयरपोर्ट थिएन, त्यो टुँडी खेलमा बसाल्नको लागि होचो बनाउँदाखेरि इस्कुसको झ्याङमा अड्केर दुर्घटना भयो। त्यो जहाज 7 सालको आन्दोलनमा पाइलट र अर्को एकजना को भन्ने को मृत्यु भयो, शङ्करमान श्रेष्ठ जीवितै रहे 7 सालमा। पछि 42 सालमा सङ्खुवा सभाको त्यो बेलाको राष्ट्रिय पञ्चायत सदस्य, अहिले सांसद भनिन्छ, गोविन्दमान सिंह अधिकारी र शङ्करमान श्रेष्ठहरू चढेर गएको काठमाडौँबाट सङ्खुवा सभा तुमलिङटार चढे गएको जहाजमा जाँदै थिए। भोजपुरको त्यो टेम्के उतापट्टि चाहिँ नि दुर्घटना पर्यो, पाइलटसहित चाहिँ 15-16 जना मारिए, शङ्करमान श्रेष्ठ जिउँदै। 7 साल 42 साल 35 फेरि पनि त्यो बुढा जिउँदै। यस्तो हुने। त्यसो हुनाले मुख्य कुरा के हो भने इतिहासको निर्माता जनता हो भन्ने सिद्धान्त के भनेदेखि चाहिँ नि अङ्गीकार गर्ने। यो
भनेपछि बाँच्ने मान्छे बाँच्छ नै भन्ने कुरा हो।
बाँच्छ, अब यो अजम्बरी त होइन, तर संयोग हुँदो रहेछ।
कोही मर्छ कोही बाँच्छ।
हामीलाई पनि लो जनयुद्धमा आज चाहिँ अब सकियो भन्यो, यसो हिसाब किताब गर्यो, फेरि पनि बचियो। के अचम्म चाहिँ सकिएन छ त फेरि आज। कैयौँ स्वयं यस्ता घटनाहरू हामीले बेहोर्यौँ, त्यो संयोगहरू। त्यसो हुनाले चाहिँ अब जनतालाई अधिकार सम्पन्न बनाउने, त्यसको निम्ति जनदिशा ऐन निर्माण गर्नुपर्छ, एउटा यो विकल्प हो। तर त्यसको लागि समय लाग्छ। अघि मैले भन्दै थिएँ बनाउन दिँदैनन् भनेको चाहिँ अब त्यो भ्रष्टहरू त्यहाँ छन् नि त, सबै हामी जस्तो छैनौँ त्यहाँ, र चाहिँ हामी जस्तो त्यहाँ पुग्नको लागि अलिक समय पर्खनुपर्छ त हुन्छ। अघि नै भनियो यो राज्य सत्तै निकाय सबै खराब भन्नेले चाहिँ साम्यवाद खोजेको हो, नबुझे पनि। यो भ्रष्ट नेताहरू खराब भए मन्त्रीहरू भनेको चाहिँ त्यसले सर्वहारा नेतृत्व खोजे हो। त्यो जनतालाई हामीले बुझाउँदै गइरहेका छौँ। कमसेकम काङ्ग्रेसबाट गणेशमान सिंह जति होस्, भीमबहादुर चाहिँ नि तपाईँको तामाङ जति होस्, नरहरि आचार्य जति होस्, प्रदीप गिरी जस्तो बुद्धिजीवी होस्। उन त दिल्लीतिर कता घर छ अरे त्यो बुढाको, बुद्धिजीवी त भए।
प्रदीप गिरीको
प्रदीप गिरी मार्क्सवादबाट जान्ने राम्रो लाग्छ। अरू युवाहरूमा त चाहिँ तपाईँको ल त विश्वप्रकाश शर्मा, अरू अरू त त्यो त अलिकति अब कैफियतवाला छ, नाम नलिउँ, विश्वप्रकाश शर्मा अहिलेसम्म ती स्वच्छ र सक्षम युवा हुन्।
त्यतिसम्मलाई चाहिँ।
यस्तो हुनु पर्यो। अब ओली र प्रचण्डसँग चाहिँ अहिले हामीले भनिहाल्ने पात्रहरू छैनन्, त्यहाँ सब भाँडिएका भाँचिएकाहरू छन्। त उहाँहरूले पनि सुध्रिनु पर्यो। नसुध्रिए तपाईँको चाहिँ नि भोलि त जनदिशा ऐन एक दिन त हुन्छ। जनयुद्धको बेला हामी जनअदालत भन्थ्यौँ, अहिले त जनअदालत भन्नु भएन।
मास लाइन एक्ट, जनदिशा ऐन, जनतालाई यो अधिकार, यो त लोकतन्त्रलाई त गर्नु पऱ्यो नि त। लोकतन्त्रको लागि चाहिँ त्यही आफ्नो वरिपरि मात्रै घुमाउने। अघि नै तपाईँलाई भनौँ अख्तियारले यसो यसो गर्न पाउने तर यसो गर्न नपाउने भनेपछि त उसले त छुट पायो नि, ऊ त श्री 5 विशेषाधिकारी नै भयो नि त। श्री 5का हिजो चाहिँ फर्केर हेर्नु नहुने, नाम लिन नहुने भने जस्तै भयो। त्यसकारण चाहिँ नि अब तपाईँ हामी मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुने, तर अख्तियार लगाएको कसैले अनियमितता गरिएमा छानबिन गर्न पाउने भनेको के हो चिन्ता? अनियमित नगर्ने छानबिन हुँदैन, अनियमित नगरिकन षड्यन्त्र भयो कतैबाट भने
छानबिन भयो, गलत छैन भने निर्दोष प्रमाणित भयो।
छानबिन प्रतिवाद गर्ने, गर्दै नगरेको नखाएको बिख लाग्दैन नि त भन्ने त उखान वैज्ञानिकै हो नि त। नखाएको बिख त लगाउनु पर्ने, ल छानबिन छैन भने भइहाल्यो। त्यो चाहिँ अब त्यो अख्तियारको ऐन सच्याउनको लागि, सच्याएर यता जनदिशा ऐन बनाउनको लागि गोपाल किराँतीहरू जस्तो बहुमतमा पुग्नुपर्छ। हामी डन्ठा लगाएर पाठ गर्छौँ, किनभने अब मेरो त एउटा इतिहास पनि भयो। पशुपतिमा राष्ट्रियताको लडाइँ बल गरियो, यही माधव नेपालहरूले खतम बनाए।
यो तपाईँको आफ्नै इच्छा या त्यो आवश्यकता थियो कि के थियो?
भारतीय पुजारी भट्ट हटाइयो, नेपाली ब्राह्मण पुजारी राखियो। यो त इच्छाभन्दा पनि सोच भनौँ न, योजना।
त्यो आवश्यकता या कुनै वस्तुवादी सोच थियो कि कतैबाट दबाबमा कसैको इन्ट्रेस्टमा लगाइयो, के थियो?
त्यस्तो के दबा, कसैलाई मतलबै थिएन, पशु पनि त्यो मतलब चासो थिएन।
केही थिएन।
अब त्यो चाहिँ मैले 50 सालदेखिको सोच हो।
नेपाली रहँदाखेरि राम्रो भन्ने सोच।
यहाँ पशुपतिमा भारतीय पुजारी छ अरे, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने अब सिकियो। हाम्रा गुरुहरूबाट, पुष्पलालहरूबाट यसले बेसरी थिचोमिचो गरेको पनि रहेछ। त्यो त यो त माने सिक्किम खाइदिएछ, नेपाललाई सिक्किम बनाउने अरे कता भुटान हो, अनि पछि फिजी, अफगानिस्तान।
प्रमाणितै भइसक्यो।
त त्यसो हुँदै गइसकेपछि यो थिचोमिचो त मान्नु भएन नि त। अघि नै भन्यो
त्यो पनि एक प्रकारको हस्तक्षेपकै रूप मान्न सकिएला।
हजुर, डरलाग्दो आराध्य देव, संसारभरिको हिन्दूहरूको आराध्य देव भनेर टाउको हो यो। त भइसकेपछि भारतीय पुजारी नराख्ने 50 सालदेखि थाहा भयो। त्यस्तै हुँदै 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 जाँदाखेरि 65 सालमा अब बुढाहरूले संस्कृति मन्त्री बनाए। मैले माया थिएन त्यो संस्कृति, माया थिएन।
तपाईँले माग्नु भएन?
तपाईँको चाहिँ नि अब त संस्कृति मन्त्री बनाएपछि लुम्बिनी र पशुपति त्यसको अध्यक्ष हुँदो रहेछ।
आकस्मिक आयो पद।
त्यो पनि मलाई खासै चासो थिएन, म त पार्टी सङ्गठन चलाएर हिँडेको मान्छे। मन्त्री भएपछि त पशुपतिका मान्छे नै आए, ल हाम्रो मन्त्री हुनुको लुम्बिनीका यस्तो यस्तो सचिवले पनि बताए। त हुँदै गरेपछि अब यो फेला पर्यो।
हजुर,
मैले प्रचण्ड बुढालाई भने, बुढाले
त्यो तपाईँकै दिमागको उपज थियो त्यो।
तपाईँको चाहिँ नि यो यसो गर्नुपर्छ भनेर भने, हुन्छ भनेर बुढाले उत्साह
हुन्छ, मन्त्रीले कुनै योजनाको सम्बन्धमा निर्णय गर्दै गर्दा पहिले प्रधानमन्त्रीलाई सोधेर गर्दाखेरि वस्तुवादी होला
होइन होइन होइन, त्यहाँ चाहिँ अब त्यो मन्त्रालयको चाहिँ के भने कार्यविभाजन हुन्छ, यो मन्त्रालयले यो यो गर्न पाउने भन्ने चाहिँ हुन्छ, कार्यविभाजन हुन्छ कि त्यहाँ। त्यो चाहिँ के कार्यविभाजन क्षेत्राधिकार तोकिएको हुन्छ। त्यो पनि अब कुन बेला गर्ने, के गर्ने, गर्ने नगर्ने, अब त्यो चाहिँ लगायतको विषयवस्तुमा सल्लाह गर्नु राम्रो, नगरेर पनि हुन्छ। नगर्दा प्रधानमन्त्री प्रणालीमा चाहिँ नि भोलि अब अब्जेक्सन भयो भने समस्या हुन्छ।
प्रधानमन्त्रीले सहयोग गरेनन् भन्ने।
र त्यसो गर्दाखेरि चाहिँ नि हुन्छ भनेर बुढाले भने प्रचण्डले। अनि लागि परियो, लागि परेपछि गरियो। त गरिसकेपछिको अवस्थामा चाहिँ नि तपाईँको खुसी लागेको छ। अब माधव नेपाल हामीले लखेट्यौँ, माधव नेपालले चाहिँ नि हामीले लखेटेको भारतीय पुजारी माधव नेपाल आएर खोजेर ल्याएर राख्यो। हामीले राखेको चाहिँ नि त्यो के अरे डाक्टर विष्णु दाहाल र चाहिँ नि शालिग्राम ढकाल लगायतको नेपाली ब्राह्मण पुजारी लखेटियो। अनि को देशभक्त रहेछ भन्ने कुरा भयो। अन्त पुजारीको विषयमा भन्दाखेरि त्यहाँ प्रश्न कहाँ हो भने पशुपतिको।